आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई स्वागत छ। कृषि यान्त्रिकरणमा वृद्धि, व्यावसायिक कृषि विकास र समृद्धि भन्ने मूल नाराका साथ यही आउँदो चैत्र 9 देखि 12 गतेसम्म चितवन एक्स्पो सेन्टर भरतपुरमा सलौं पाँचौं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुन गइरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको संयुक्त आयोजनामा राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुन लागेको हो। नेपालको कृषि तथा पशुपालन क्षेत्रलाई यान्त्रिकरण, औद्योगिकरण, आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने उद्देश्यका साथ उक्त प्रदर्शनी हुन गइरहेको छ। आजको श्रृङ्खलामा हामी चैत्र 9 देखि 12 गतेसम्म हुन गइरहेको पाँचौं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको महत्त्व, उद्देश्य, कृषि क्षेत्रमा यस प्रदर्शनीले पुर्याउने टेवा, आधुनिक कृषि प्रणालीको विकासमा यसको भूमिका लगायत प्रदर्शनीका आकर्षण र रोचक पक्षहरूमा रहेर छलफल गर्न गइरहेका छौँ। यस प्रदर्शनीका बारेमा जानकारी दिन आज हामीसँग प्रदर्शनीका मुख्य प्रायोजक सलोम एग्रिकल्चर प्रालीका सञ्चालक श्री कृष्ण अधिकारी स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। श्री सर, कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
सुरुमा त चैत्र 9 देखि 12 गते हुन गइरहेको सलौं पाँचौं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको सफलताको शुभकामना।
हस्, धन्यवाद।
हजुर, अब प्रदर्शनीको बारेमा छलफल गरौँ है। के छ अब प्रदर्शनी सुरु हुन केही दिन मात्र बाँकी छ होइन, करिब करिब पूर्व सन्ध्यामा छौँ हामी।
हजुर हजुर हजुर।
अब के छ तयारी, कहाँ पुग्यो, के के कामहरू बाँकी छन् कृपया?
तयारी हाम्रो केही महिनादेखिकै थियो। हामी लगभग लगभग कार्यक्रमको नजिकै थियौँ। कोभिडको कारणले गर्दाखेरि हामीले अगाडिको कार्यक्रम त्यो जुन मिति थियो त्यसलाई अलिकति पोस्टपोन गरेर चैतको माघमा जुन थियो त्यसलाई चाहिँ चैत 9, 10, 11, 12 जुन अबको केही दिनपछि नै आउँदैछ त्यसलाई सारिसकेको कारणले गर्दा त्यतिखेरै हामीले कति कामहरू त गरिसकेका थियौँ होइन।
हजुर, माघमा आउँदैछ एकदमै।
त्यसले गर्दा नि अहिले हामीलाई अलिकति यथेष्ट समय पनि भयो। लगभग हाम्रो अलमोस्ट कामहरू सकिसकेको छ। अब हामी 5 गतेदेखि नै चितवनमा हामी कार्य समितिका सदस्यहरू चाहिँ चितवनमा भेला भएर त्यहीँ नै बसेर चाहिँ कार्यक्रमलाई सफल बनाउनको लागि यथेष्ट अरू थप प्रयत्नहरू गरिराखेका छौँ।
एकदमै।
ल, स्टलको विषयमा स्टल लगभग लगभग अब सकिन सकिन लागेको अवस्थामा कोही साथीहरू अझै छुट्नु भएको छ, स्टल चाहिँ लिन मन थियो अथवा स्पोन्सर गरिरहन रहर थियो, मन थियो, तर चाहिँ टाइम भनिरहँदाखेरि अझै हामीसँग केही दिनको टाइम छ।
हजुर
उहाँहरूले पनि यथाशीघ्र चाहिँ कार्यालयमा सम्पर्क गरेर अथवा कोही हामी कार्य समितिका सदस्यहरूलाई सम्पर्क गरेर स्टलको लागि अथवा स्पोन्सरको लागि चाहिँ खबर गर्न सक्नुहुन्छ।
हजुर, यो जानकारी पनि भयो।
यो जानकारी पनि भयो। हजुर
ल ल ठिक छ। अब 2070 सालबाट सुरु भएको होइन प्रदर्शनी पहिलो पटक, अब अहिले आउँदा पाँचौँ संस्करणमा हामी पुगिसकेका छौँ होइन।
हजुर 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 हजुर
अब मुख्य प्रायोजक र कृषि यान्त्रिकरण यसलाई प्रवर्धन गरिरहनु भएको छ तपाईँ होइन, एज अ व्यवसायको हिसाबले कतिको उत्साहित हुनुहुन्छ यो प्रदर्शनीलाई लिएर?
हजुर। एकदमै उत्साहित छौँ, किनकि एउटै थलोमा एकै ठाउँमा देशैभरिका किसानहरूलाई भले थोरै दिन किन नहोस् ती दिनहरूमा चाहिँ हामीले कृषि प्रविधिका जुन संसारले अपनाइराखेका, संसारले त्यसलाई चाहिँ राम्रो प्रतिफल, ती प्रविधिको प्रयोगबाट प्रतिफल लिइराखेका प्रविधिहरूलाई चाहिँ हामीले एकै थलोमा सबै थरी प्रविधि लगायत कृषि कर्जा, मेड इन नेपाल प्याभिलियन लगायत ती चिजहरूलाई चाहिँ हामीले बुझाइरहन पाउँदा, त्यसको बारेमा जानकारी दिइरहन पाउँदाखेरि हामी एकदमै उत्साहित छौँ।
ओके, जस्तो अब यहाँले भनिसक्नु भएको छ होइन, दुई चारवटा जुन मुख्य आकर्षकको केन्द्रको रूपमा होइन, कृषि कर्जा, मेड इन नेपाल प्याभिलियन, यो लगायत अन्य रोचक र आकर्षकका केन्द्रहरू चाहिँ के कस्ता छन्?
हजुर हजुर हजुर। यसो हामी मेन फोकस चाहिँ हामी प्रविधिमै छौँ।
हजुर।
हामीले जसो भनिरहे पनि किसानको, कृषकको व्यावसायिकता बढाउनको लागि किसानको उत्थानको लागि राम्रो अर्थोपार्जन गर्न सकुन् किसानले भन्नाका खातिर त्यसमा मेन पावर कस्ट अथवा ज्याला कम लाग्ने खालका प्रविधि लगाएर हुन्छ कि मेहनत कम लागेर लाग्ने प्रविधि हुन्छ, ती प्रविधिहरूको यथेष्ट जानकारी दिनु नै मेलाको पहिलो उद्देश्य हो।
हजुर। एकदमै।
त्यसका साथसाथै त अरू हामी चाहिँ इन्ट्रेक्सन हुन्छ, त्यहाँ विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रमहरू हुन्छन्, प्रविधिको बारेमा एकै ठाउँमा धेरै कुराहरू सिक्न पाइन्छ। ती किसान जसलाई हामीले चाहिँ प्रविधि पठाइराखेका छौँ तर प्रत्यक्ष भेटिराखेका थिएन होला, ती किसानहरूसँग प्रत्यक्ष हाम्रा भेटघाट हुन्छ।
पक्कै पनि।
प्रविधिका बारेमा कति प्रविधिले राम्रा पुर्याइराखेका प्रविधिको बारेमा, कुनै प्रविधि चाहिँ अलिकति यो ठाउँको लागि अलिक काम लाग्ने रहेनछ है भन्ने खालका यी सबै कुराहरू राम्रा नराम्रा कुराहरूको मन्थन हुने ठाउँ भएको कारणले गर्दाखेरि पनि त्यो मेलाको आफ्नै विशेषता रहला जस्तो लाग्छ।
हजुर। हजुर, पक्कै पनि। अब यो प्रदर्शनीमा होइन किसान, देशैभरको किसानको सहभागिता अथवा किसान सहभागी हुनुपर्ने जरुरी चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
एकदमै जरुरी छ, किनकि जब त्यो चिज हामीलाई युजफुल छ, त्यो चिजको प्रयोगले हामीलाई साँच्चै नै उत्पादकत्व बढाउँछ, गुणस्तरीय उत्पादन वृद्धिमा त्यसले सहयोग पुर्याउँछ भनेदेखि यस्ता कृषिका यन्त्रीकरणका मेला प्रदर्शनीहरूमा हुने जमघटले अझै एउटा उत्साह पनि दिन्छ र नयाँ नयाँ प्रविधिहरूलाई ल्याउन, त्यो प्रविधिको बारेमा जानकारी गराउनको लागि नामिया जस्ता संस्थालाई पनि सजिलो हुने कारणले गर्दाखेरि र किसानलाई पनि त्यो प्रविधिहरू बुझ्न बुझाउन सजिलो हुने कारणले गर्दाखेरि चाहिँ त्यो किसान अत्यन्तै जरुरी छ।
हजुर। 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 अत्यन्त जरुरी छ। पक्कै पनि। अब नेपालको कृषि तथा पशुपालन क्षेत्रमा होइन प्रविधिको विस्तार त भएको छ।
हजुर,
अब यो मेलाले अथवा यो प्रदर्शनीले चाहिँ नेपालको समग्र होइन कृषि क्षेत्रको विकासको लागि चाहिँ कतिको टेवा पुर्याउला?
एउटा यो मेला त एउटा पाटो न हो।
एकदमै।
आजसम्म प्राइभेट सेक्टरले, जस्तै म आफै स्वयं इजरायलमा 9 वर्ष कृषिमा काम गरेर आएँ र त्यहाँको अनुभव, त्यहाँको सिप, त्यहाँ देखेको थिएँ, त्यहाँ भोगेको थिएँ, त्यहाँ किसानलाई गरिने सम्मान, राष्ट्रले त्यो बनाउने पोलिसी कतिको किसानको हक हितको लागि बनाउँथ्यो, यी सबै कुरा देखेर भोगेर आएको व्यक्ति भएको कारणले गर्दाखेरि म यो कुरा यस्ता प्रदर्शनीहरूले यो एउटा पाटो हो, एउटा पार्ट हो यो प्रदर्शनी।
हजुर। हो हो हो।
यो प्रदर्शनीमा किसान आइदिएर नै उहाँ गोलभेडा ठुल्ठुला फल दिने अथवा एभोकाडो झुन्डिदिइहाल्ने होइन।
हो, सही कुरा।
यो प्रविधिले, यो यस्ता मेलाले प्रविधिको बारेमा जानकारी गराउँछ। सरकारले यस्ता प्रविधिमा भन्सारमा दिने छुटहरू दिइदिएर अनुदानका अहिलेका पोलिसीहरूलाई थोरै बदलिदिनुपर्छ, बुझ्नुभयो नि। अहिले भद्रगोल दिइराखेका 50% यहाँ अनुदान दिएछ, भन्सारमा 50% चाहिँ भन्सारले दिएछ, त्यसले के अर्थ राखेको छ? यहाँ अनावश्यक चुहावट र कार्यकर्ता पोसिने अथवा पैसाको त्यो अनुदानको चुहावटमा नि मात्रै भइराखेको अवस्थामा भन्सारमै नै छुट दिएर त्यस्ता प्रविधिहरू किसानले यो जुत्ता टेलिभिजन किने जस्तो, स्यामसङको घडी किने जस्तो अथवा त्यो होइन, किसानले संसारका प्रविधिहरूलाई कहाँ कहाँ उत्पादन भएसँग मतलब भएन, रोजेर छानेर सस्तो गुणस्तरीय सामान चाहिँ किन्न सक्ने वातावरण राज्यले बनाइदिनुपर्छ।
हजुर।
त्यसको लागि भन्सारमा नै छुट दिन सकेको खण्डमा किसानले रोजेर प्रविधि लिन्थे, बरु भन्सारमा एउटा प्रविधि चिन्ने एकजना एग्रोनोमिस्ट अथवा प्रविधि चिन्ने व्यक्तिको चाहिँ नियुक्ति गर्न सकिन्छ नि त राज्यले, त्यसलाई चाहिँ मोनिटरिङ गर्न अथवा नियन्त्रित गर्न सकिन्छ, मिसयुज नहोस् भन्नको खातिर।
हजुर। हो।
त्यसो भयो भनेदेखि हामीले किन्ने प्रविधिहरू लगभग लगभग इन्डियनहरूले किन्ने प्रविधिको दाँजोमा अलिकति मात्रै फेरबदल हुन्छ, नत्र उस्तै उस्तै मूल्यमा किन्न पाउँछन्, जसले गर्दा हाम्रो लागत मूल्य पनि घट्छ र किसानलाई पनि फाइदा हुन्छ। यो एउटा व्यक्तिको बिजनेस, एउटा व्यक्तिले मात्रै पैसा कमाउने कुरो होइन यो।
होइन।
हाम्रा व्यवसायहरू सबै किसानसँग प्रत्यक्ष जोडिने कारणले गर्दाखेरि प्रविधि सस्तोमा गुणस्तरीय प्रविधि किसानले पाउनु पर्यो, जसले गर्दा किसानको उत्पादन लागत मूल्य घट्छ र उत्पादनमा वृद्धि विकास हुन्छ।
यो बोथ वे होइन, किसानलाई पनि फाइदा भयो।
दुवैतिर फाइदा हुने भयो। राज्यले नि यो अनावश्यक कम्ती चुहावट भइरहेछ अहिले।
हजुर।
बिचरा किसान दाङको महेश पौडेल हेर्नुहोस्, 40 बिघामा खेती गरिरहनु भएको छ। चितवनका कृष्ण नेउपाने, गणेश भूषाल जस्ता हेर्नुहोस्, दीपक गुरुङ हेर्नुहोस् जो 50औँ बिघामा खेती गरिरहनु भएको छ, उहाँहरूको त फुर्सदै छैन।
हो।
यो अनुदानको पछाडि दौडिन, यो प्रपोजल राइटिङ, यो दुनियाँ दिवाना, यो लेखाइ पढाइ, योतिर उहाँहरूको त त्यो टाइमै छैन। उहाँहरूलाई त कस्तो अनुदान चाहिन्छ भने प्रविधिमा पुरै भन्सार छुटसहितका अनुदान चाहियो र अन the spot फिल्डमा गएर उसको कार्य हेरेर 10 जना मान्छे साक्षी राखेर, अब अहिले सङ्घीयतामा गएको मोडल यही त हो नि, वडा अध्यक्ष होला, वडा सदस्य होला, हो कि होइन त, हो गरेछ छ, उनीहरूलाई जमानी राखेर ह्यान्ड टु ह्यान्ड उतिखेरै दिने अनुदानका पोलिसीहरू चाहियो।
हजुर। अँ। हो नि। हजुर।
अब कागजमै मात्रै खेती गर्ने, कागजमै उत्पादन गर्ने, कागजमै अनुदान बाँड्ने, कागजमै यति उत्पादन गर्यो भनेर दिइने जुन अब थिए कार्य, त्यो प्रस्तुतिहरू, यसलाई अब बदल्नुपर्छ। नत्र भनेदेखि हामी कोदो त ल्याइ नै राखेका छौँ ग्वाटेमाला, अफ्रिका कता कताबाट होइन।
हजुर। हो हो हो।
अब सम्पूर्ण चिजहरू हामीले विदेशबाटै ल्याउनेमा भर पर्नुपर्छ। र भन्छ बिउ बिजनको अवस्था हेर्नु, हाम्रो बिउ बिजन छैन, बरु जापानले चाहिँ सिड ब्याङ्क बनाएर राखेको छ अरे हाम्रा बिउहरूको होइन, तर हाम्रा आफ्ना बिउ बिजन छैनन्।
रैथाने बाली शुद्ध विदेशबाट आउने अवस्था छ।
अब हामी बिस्तारै टोटल्ली परनिर्भर हुँदै गइराखेको अवस्थामा राज्यले खेल्नुपर्ने भूमिका स्ट्रङली खेलिदिनु पर्यो।
हजुर हजुर।
हामीलाई बेच्नलाई दुबई अरबको बजार खोजिदिरहनु पर्दैन। अहिले अरबौँ 40 अर्बको त तरकारी आयात छ अरे, 19-20 अर्बको त तपाईँको फलफुलको आयात छ अरे, 14 अर्ब चान्चुनको त तपाईँको चाहिँ मह र डेरीजन्य उत्पादनको आयात छ अरे।
हजुर हजुर। हजुर।
हामीलाई किन खोज्न जानु पर्यो विदेशी बजार? यहीँ छ जति पनि। मात्र किसानको सिजनको बेला, किसानले निकाल्ने बेलामा भन्सारमा जसरी निर्बाध रूपमा चाहिँ इन्डियन तरकारीहरू आइराखेका छन्, त्यो क्वारेन्टाइन नगरिकन एकदम त्यस्तालाई रोक्नु पर्यो।
हजुर हजुर। अब यो मेलाले चाहिँ जुन नीतिगत रूपमा पोलिसी लेभलमा जुन समस्या छ,
अहिले हामी पोलिसी मेकरमा मेलाले भन्दा पनि नामिया नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले बास यो मेला त्यहाँ एउटा चाहिँ गेट टुगेदर हुन्छ, त्यहाँ चाहिँ सचिवज्यू चाहिँ आदरणीय सचिवज्यू गोविन्द शर्माज्यूको उपस्थिति रहन्छ, मेलाभरि म रहन्छु भनिरहनु भएको छ।
एउटा गेटवे हुन सक्छ यो मेला। हजुर।
यति पोजिटिभ हुनुहुन्छ, प्रविधिमा एकदमै पोजिटिभ सचिव पाएको छौँ हामीले गोविन्द सरलाई होइन।
हो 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 हो।
उहाँको पालामा पनि गर्न सक्दैनौँ हामीले भने हामीले साँच्चै केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा कति कुराहरू सँगै बसेर उहाँहरूसँग हाम्रो इन्टरेक्सन पनि भइराखेको छ होइन।
हजुर।
पोलिसी मेकिङमा, अनुदानका पाटामा, गुणस्तरीय प्रविधिहरूको विषयमा उहाँको पनि इन्ट्रेस्ट छ होइन। हामीले पनि त्यो खालका चाहिँ त्यो भूमिका खेलिरहेको कारणले गर्दा आशा गरौँ यो आजको भोलि हुने चिज होइन, तर बिस्तारै हामी अलिकति अगाडि बढ्नुपर्छ।
एकदम क्रमशः हामीले रूपान्तरण गर्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ। थप प्रसङ्गहरू म केलाउँला होइन, नेपालको कृषिमा प्रविधिले कतिको पहुँच पाएको छ त होइन, कतिको प्रमोट भएको छ त होइन, प्रविधि अथवा मेसिनरी भनौँ होइन, त्यो विषयमा म आउँला होइन।
हजुर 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 हजुर
फेरि म प्रदर्शनी केन्द्रित नै हुन चाहे।
हजुर हजुर हजुर
अब सलोम एग्रिकल्चर मुख्य प्रायोजकको रूपमा त छँदैछ, मैले कार्यक्रमको सुरुमा पनि भने होइन।
हजुर हजुर हजुर।
अब यस बाहेक यहाँहरूको उपस्थिति चाहिँ यो प्रदर्शनीमा अरू कुन कुन विधामा हुन्छ?
एउटा त म नामियाको नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको कार्यसमिति सदस्य पनि छु र यस मेलाको चाहिँ म मुख्य प्रायोजन पनि सलोम एग्रिकल्चरले गरेको कारणले गर्दाखेरि हामी बकाइदासँग राम्रोसँग स्टलसहित किसानहरूलाई जतिसक्दो त्यहाँ हामीले ल्याइराखेका सबै प्रविधि अब हामीले त्यहाँ ल्याएर उराल बनाएर अब देखाउन सक्ने अवस्था त नरह।
हो, नरहला।
कति प्रविधिहरू धेरै किसानहरूको जिल्ला जिल्लामा झन्डै 52-55 जिल्लामा हामीले काम गरिरहेको अवस्थामा, गरिसकेको अवस्थामा अब तिनै प्रविधिको बारेमा सुनेको थिएँ, यो थाहा छ भन्नु नपर्ला। अब धेरै किसानहरू एडभान्स भइसक्नु भएको छ आफ्नो उत्पादन लागत कस्ट घटाउनलाई सलोम एग्रिकल्चरले कस्ता कस्ता प्रविधि लिएर आएको छ भन्ने कुरामा पक्कै जानकार हुनुहुन्छ। जानकार नभएका किसानहरू अथवा थप जान्नको लागि चाहिँ उक्त मेलामा आइदिँदाखेरि हामीले जो ब्रोसरहरू अथवा हामीले केही स्याम्पलहरू त्यो चिजहरू मार्फत चाहिँ हाम्रा प्रविधिको बारेमा दूर दराजबाट आउने किसानहरूलाई चाहिँ हामीले जानकारी दिन सक्छौँ।
हो। अब के कस्ता प्रविधि सलमले राख्छ त भन्ने जिज्ञासा नि त होला नि, अब यहाँले त भनिसक्नु भएको छ।
हो, अब यसो छ, अब हेर्नुहोस्, अब इजरायलमा काम गरेर आइरहँदाखेरि थोपा सिँचाइ प्रविधि भनेर कोही व्यक्ति विशेषले ल्याएर आफ्नो थोरैमा गरिराखेका थियो होला, तर मैले त्यो इजरायलमा भोगेर आएँ नि त, त्यहाँ त्यो बालुवा मरुभूमिमा खेती भइराखेको छ।
हो, प्रत्यक्ष रूपमा
हाम्रो त एउटा बिउ यसो फालिदिएको भरमा, अस्ति अनिल केसरी शाह सरले भन्दै हुनुहुन्थ्यो, हात धोएर चुठेको ठाउँमा चाहिँ एक लट उम्रेर फल्ने ल्याकत राख्छ हाम्रो माटोले, बुझ्नुभयो नि।
राख्छ।
त्यसले गर्दाखेरि यहाँका प्रविधिहरू जो हामीले इजरायलमा देख्यौँ, भोग्यौँ, तर त्यहाँ देखेका सबै प्रविधि देश सुहाउँदा छैनन्। कति प्रविधि चाहिँ देश सुहाउँदा, हाम्रो नेपाल सुहाउँदा, हाम्रो किसानको क्रय शक्ति सुहाउँदा, त्यो भूगोल सुहाउँदा भएको कारणले गर्दा हामीले जस्तै थोपा सिँचाइ प्रविधि जो मैले 12 वर्ष अगाडि नेपालमा व्यावसायिक तरिकाले सुरु गर्ने सलोम एग्रिकल्चर, यसलाई बेच्नुपर्छ, यो किसानको घर घरमा पुग्नुपर्छ, यसले किसानको मलखादमा कमी ल्याउँछ, मलखाद खर्चमा, ज्याला मेन पावर कस्टमा कमी ल्याउँछ र पानीको बचत हुन्छ र काम गर्न पनि अलिकति चाहिँ अलिक स्ट्यान्डर्ड हुन्छ। हिलो मैलो भएर पो हाम्रो कृषि अपहेलित हुँदै गयो हो। अब त एक ठाउँमा धारो खोलिदिँदाखेरि एउटा ब्यारेल त्यो भल्भ खोलिदिँदाखेरि दसौँ बिघामा एकैचोटि सिँचाइ गर्न सकिने प्रविधिहरू आयो नि त। त्यसको सुरुवात सलोम एग्रिकल्चरले गर्यो। त्यसै गरी मल्चिङ प्लास्टिक जुन ड्याङमा चाहिँ ड्याङ छोप्नको लागि प्रयोग हुन्छ, जसले गर्दा चाहिँ मोइस्चर त्यहाँभित्र पसिना आइदिने कारणले गर्दा चिस्यानलाई चाहिँ कन्ट्रोल गर्छ, सेता जराहरू, बिरुवाका सेता जराहरूको वृद्धि विकासमा एकदमै मद्दत पुर्याउँछ, बर्खामा अनावश्यक पर्ने पानीलाई कटाइदिन्छ।
हजुर हजुर,
यस्ता खालका प्रविधिहरू ल्यायौँ। जतिखेर यस्तो गर्मीमा मल्चिङ प्लास्टिक यसरी ओछ्याएर कहाँ यो झन् बिरुवा बिग्रिन्छ भन्ने समाजमा एउटा हामीले एउटा एक किसिमको सुरुवात गऱ्यौँ, जसले गर्दा आज व्यावसायिक किसानहरू दाङमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, झापामा हेर्नुहोस्, खुल्ला खेती गर्ने किसानहरू अथवा ग्रिन हाउसभित्र खेती गर्ने किसानहरू थोपा सिँचाइ, मल्चिङ, फर्टिगेसन बेगर खेती गर्ने छोडिसके।
एउटा परिवर्तन। हो हो,
किनकि हाम्रो चिज भनेको यो मुखले ठुलो स्वरले विज्ञापन गरेर हुने चिज होइन।
एकदम एकदम।
यो हाम्रो प्रविधिहरू, हामीले ल्याएका प्रविधि भनेको गाउँमा एउटा किसान त्यो प्रविधि प्रयोग गरेर सक्सेस भयो भने उसले अटोमेटिकली गाउँभरिका किसानलाई चाहिँ रिकमेन्ड गर्छ, उसले माउथ टु माउथ पब्लिसिटी गर्छ।
माउथ टु माउथ पब्लिसिटी। एकदमै एकदमै यो साह्रै राम्रो कुरा गर्नुभयो होइन।
हजुर छन्, हजुर
किसानहरूले अपनाएका पनि छन् यहाँले भित्राउनु भएको प्रविधि होइन, यहाँको कम्पनीले भित्राएको प्रविधि आफ्नो आफ्नो अपनासाथ पनि गरेका छन् होइन।
हजुर
अब तर पनि तपाईँले एउटा राम्रो कुरा भन्नुभयो, जस्तो नेपालमा चाहिँ नेपालको माटो सुहाउँदो प्रविधि होइन, नेपालको भौगोलिक बनावट परिस्थिति सुहाउँदो प्रविधि चाहिँ अझै पनि भित्रिन सकेको छैन, यद्यपि यहाँहरूले त काम गरिरहनु भएको छ।
हजुर
यो कारण के देख्नुहुन्छ होइन?
हजुर हजुर हजुर
नेपालमा चाहिएको भन्दा पनि अझ मागभन्दा पनि निकै अनौठा होइन, र किसानहरूले अपनाउँदा पनि किसानहरूलाई आर्थिक भार धेरै पर्ने प्रविधिहरू धेरै छन् होइन।
हजुर हजुर।
यो कारण के देख्नुहुन्छ तपाईँले?
यस्तो हो, अब हामीले भर्खर भर्खरै प्रविधिका सुरुवात गरिराखेका छौँ। हामी नत्र परम्परागतै कृषिमा काम गरिराखेका थियौँ।
थियो।
त्यसो भनिरहँदा परम्परागत तौर तरिका पनि नराम्रा थिएनन्। कति परम्परागत तौर तरिकाका परिष्कृत रूप मात्रै हुन् प्रविधि भनेका, जुन उचाल्न सजिलो होला अथवा चाहिँ थोरै मूल्यमा धेरै एरियालाई पुग्ने चिजहरू आउला अथवा थोरै मेन पावर प्रयोग गरे धेरै काम गर्न सकिने खालका प्रविधिहरू नै हुन्। हलो त हिजो हलोले जोति नै राखेका थिए त, त्यसकै अलिकति परिष्कृत रूप त हो नि ट्र्याक्टर आएको, हाते ट्र्याक्टर आएको। अनि हाते ट्र्याक्टर किन आयो त भन्दा त्यो पहाडमा गोरु लिएर जान नि असिलो भइराखेको थियो, तैपनि हाम्रा बाउ बाराजेहरूले चाहिँ झिनतिन जोतिराखेकै अवस्था थियो। त्यही हलोलाई चाहिँ ट्र्याक्टरमा फिट गरेर जोत्या त हो नि, कुनै त्यो एउटा पुरै तेस्रो चाहिँ ग्रहबाट त्यो रकेट साइन्स त्यस्तो तेस्रो ग्रहबाटै केही चिज लिएर आएर फ्याट्ट निकालेको चिज त होइन नि त।
रकेट साइन्स होइन। होइन।
यहीँ प्र्याक्टिस गर्दा गर्दै के चिज उपयोगी छ त? जस्तै हाइटेक ग्रिन हाउस भनिएका ग्रिन हाउस जुन हामीले इजरायलमा देख्यौँ, फुल्ली अटोमेसन सिस्टम होइन त, त्यहाँ पुरै चाहिँ त्यो अटोमेसनले काम गर्छ। त्यस्ता ग्रिन हाउसहरू देश सुहाउँदा छैनन्। सरकारले अथवा इन्स्टिच्युटले, पढाउने ठाउँहरूले, क्याम्पसले त्यस्ता ग्रिन हाउसहरू जडान गर्न सक्छन् त्यस्ता विद्यार्थी उत्पादन गर्नको लागि।
हजुर।
तर रायोको साग अथवा काउलीका बेर्ना अथवा गोलभेडै उत्पादन गर्ने किसानले त्यो रनिङ कस्ट नै महँगो पर्ने खालका हाइटेक भनिएका, जहाँ कुलिङ प्याड, फ्यान, तपाईँको चाहिँ अटोमेसन सिस्टम सबै सहितका ग्रिन हाउसहरू त्यो किसानलाई सित्तैमा अनुदान दिएछ सरकारले भने पनि किसानले बिचरा त्यसको रनिङ कस्टको ज्यालाले, त्यो ब्याजले नै किसान मर्नुपर्ने अवस्था रहन्छ।
हो।
त्यसले गर्दाखेरि त्यस्ता खालका हाइटेक भनिएका चिजहरू त्यति आवश्यक छैन।
हो हो हो।
तर थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, असिना रोक्ने जाली होइन, थाक्रा दिने डोरी होला, क्लिप होला, युभी प्लास्टिक जुन ग्रिन हाउस प्लास्टिक, जुन ओरिजिनल ग्रिन हाउस प्लास्टिक जुन छ, जसले अल्ट्राभायोलेट रेलाई रोकिदिन्छ, जसले हामीलाई पनि कालो बनाउँछ, त्यसले बिरुवालाई पनि डढाउँछ, बिरुवालाई क्षय गराउँछ, त्यस्ता प्लास्टिकहरू भए होइन।
जुन आवश्यक छ। हजुर। अह।
यी चिजहरू चाहिँ हामीले यसकै हो बढी प्रचार प्रसार गरिराखेको र यो कुनै तेस्रो ग्रहबाट आएका चिजहरू होइनन्।
हजुर।
यो हामी जस्तै विश्वका किसानले प्र्याक्टिस गर्दै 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 यसका अलिकति सुधारिएका रूपहरू हुन्।
अब यसमा पनि जस्तो कृषि यन्त्रहरू जति भित्रिएका छन्, पुरुष मैत्री भए होइन, महिला मैत्री चाहिँ त्यति भएनन् भन्ने गुनासो जनगुनासो पनि धेरै आउँछन्। यसमा चाहिँ के छ तपाईँको राय, सल्लाह सुझाव होइन? किन चाहिँ महिलाको लागि भनेर विशेष त महिलाकै लागि फोकस गरेर चाहिँ यन्त्र उपकरणहरू चाहिँ भित्रिरहेका छैनन्?
हजुर, अब त्यो के मानेमा तपाईँले त्यसो भनिरहनु भयो होइन। जस्तै अब हामीले
गुनासो आउने गर्छ।
प्रयोग गरिराखेका चिजहरू जस्तै साना साना ट्र्याक्टरहरू त अब अहिले धेरै नथर्किने होइन, सजिलै जोत्न मिल्ने, महिला अथवा त्यो उमेर समूह पार गरेका व्यक्तिहरूले सजिलैसँग जोत्ने चिजहरू नै आइसकेका छन् होइन।
हजुर। छन्।
अब त्यो एकदमै अलिकति चाहिँ
स्पेसिफिक भएर महिलाकै लागि भनेर चाहिँ कुनै यन्त्र उपकरण भित्रिरहेको छ कि छैन?
अब त्यस्तो प्रविधिहरू त मैले इजरायलमै पनि देखाएको छैन। यो चाहिँ महिलाको लागि यो ट्र्याक्टर, पुरुषले चाहिँ यो चलाउने, अथवा महिलाले थोपा सिँचाइको भल्भ यो खोल्ने, पुरुषले यो खोल्ने भन्ने मैले त्यो पनि देखाएको छैन होइन।
छैन।
किनकि यी त्यति बल प्रयोग गर्न नपर्ने, बुझ्नुभयो नि। अलिकति चाहिँ प्रविधि मात्रै हो, यसलाई त्यस्तो विधिसँग चाहिँ महिला पुरुष भनेर अब ग्रिन हाउस हामीले बनाइदिने ग्रिन हाउस महिलाको लागि छुट्टै तरिका डिजाइन होइन कि भूगोल सुहाउँदा चाहिँ हुनु पर्यो, तर त्यो ग्रिन हाउसमा महिलाले नै काम गर्न सक्नुहुन्छ, पुरुषले पनि काम गर्न सक्नुहुन्छ त्यसमा।
हजुर हजुर हजुर, हुनु पर्यो, सकिन्छ। जुन फिजिकल्ली कठिनाइ हुन्छ नि होइन, अब भनिन्छ महिला आफैमा पनि फिजिकल्ली अलिकति विक हुन्छन् होइन पुरुषको तुलनामा, फिजिकल्ली चाहिँ कम्फर्टेबल हुने यन्त्रहरू चाहिँ के कस्ता छन् महिलाको लागि भनेर?
हजुर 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 हजुर। यसो त अब हामीले ग्रिन हाउसहरूकै कुराहरू त गर्दाखेरि ग्रिन हाउस त बनाउनलाई ल ठिक छ, गाह्रो छ, एकदमै माथि चढेर काम गर्नुपर्छ, इन्स्टलेसनको पाटोमा हाम्रा पुरुष साथीहरू नै होलान्, तर त्यहाँभित्र उत्पादन गर्ने, फलाउने, त्यसको चाहिँ खेती गर्ने त महिला दाजुभाइ, महिला दिदीबहिनीहरू नै हुनुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि
त्यसमा अहिले साना साना ट्र्याक्टरहरू पनि हामीले टिभी, युट्युब भिडियोतिर पनि देखिन्छ होइन।
देखिन्छ।
महिलाले कति मजाले चाहिँ होइन, हाम्रा दिदीबहिनीहरूले पनि मजाले चलाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि ठ्याक्कै यो त्योभन्दा पनि गाह्रो चिजहरू स्वभावैले पुरुषहरूले गरिराखेकै अवस्था हो, बल बढी प्रयोग गर्ने चिजहरू होइन, तर बल कम प्रयोग गर्दा हुने खालका प्रविधिहरू आइसकेका कारणले गर्दाखेरि अहिले अब महिला पुरुष भनेर छुट्याइरहनु पर्ने अवस्था छ जस्तो लाग्दैन मलाई।
हजुर, लाग्दैन। ल ठिक छ।
हजुर
अब कृषि मेसिनरी होइन, व्यवसायीहरूले चाहिँ एउटा गुनासो नि होइन व्यापक रूपमा आउने गर्छ होइन, व्यवसायी मैत्री हुनुभयो उहाँहरू होइन, सामान सरसामान बेच्न मात्र उहाँहरूको ध्यान गयो, तर अब कुनै मेसिन उपकरणहरू चाहिँ बिग्रिएको खण्डमा चाहिँ मर्मत सम्भार गर्नको लागि चाहिँ धेरै कठिनाइ किसानहरूले भोग्नुपर्छ भन्ने किसानहरूको गुनासो आउने गर्छ होइन।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ राज्यले भनौँ अथवा निजी क्षेत्रका तपाईँ जस्तो व्यवसायीहरूले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नतर्फ चाहिँ किन ध्यान गएको छैन?
छ। अहिले पछिल्लो समय सुरु सुरुको अवस्थामा तपाईँले भने जस्तै हो, जतिखेर प्रविधिहरू भर्खर भर्खर आउँदै थिए, भर्खर भर्खर त्यो बाजुरा हुम्ला जुम्ला काहीँ पुगिराख्दाखेरि होला प्राविधिकहरू त्यहाँ थिएनन् होला, काठमाडौँबाट पठाउनलाई केही समय लाग्थ्यो होला।
हजुर। हजुर।
तर आजको दिनमा हेर्नुहोस्, हाम्रो एसकेटी, बिटिएल, हाम्रो चाहिँ कुबेर एन्ड सन्स लगायत धेरै छन् होइन, चाहिँ नारायणी, जति पनि हाम्रा त्यो इक्विपमेन्टहरू लिएर आउने साथीहरू जो हुनुहुन्छ अहिले देशैभरि क्याम्पेन गर्दै हिँडिरहनु भएको छ, क्याम्प गर्दै, त्यो सर्भिसिङ कसरी गर्ने, बनाउने कसरी, फिटिङ गर्ने कसरी, 2 दिने 3 दिने 5 दिने त्यो तालिमहरू राख्दै हिँडिरहनु भएको छ।
हजुर।
आधुनिक कृषि किसान संसार होइन, जो चितवनमा हुनुहुन्छ, फिल्डमा पुगेर चाहिँ त उहाँहरूलाई अहिले तालिम दिने, त्यहीँ जनशक्ति तयार पार्ने, मोटरसाइकलवाला बनाउने मोटरसाइकल वर्कसप छ, उसैलाई अझै त्यहीँ ट्रेन बनाउँदाखेरि सजिलो हुन्छ नि त।
ओहो।
हो त्यस्ता व्यक्तिहरूलाई नै ट्रेन गराएर चाहिँ अहिले पछिल्लो समय चाहिँ किसानहरू आफै पनि त्यो धेरै कुराहरू जानिसके, नत्र पहिला मोबिलै नफेरिदिने। अब मोबिल एउटा फेरिदिनलाई यहाँबाट त्यो एउटा व्यवसायी त उहाँ गएर मोबिल फेरिदिने त होइन नि, यस्ता साधारण नलेज त किसानले पनि राख्नुपर्छ।
हजुर।
हेर्नुहोस्, ट्र्याक्टर किनिदिँदैमा अथवा ग्रिन हाउस किन्दैमा टाकटुकै भित्र गोलमेडा अथवा तरकारी सबै हरहरी फल्छ भन्ने त होइन नि त। यो त प्रविधि हो, यसको सही सदुपयोग गरेको खण्डमा यसले दिने आउटपुट राम्ररी दिन्छ।
उसो भए जति पनि मेसिनरी चाहिँ भित्रिएका छन् होइन, अब तपाईँले भन्नुभयो चलन चल्तीका मेसिनरीहरू होइन, यी बाहेक साँच्चीकै किसानको आर्थिक हैसियत अनुसारकै छ नेपालमा भएका मेसिनरीहरू, प्रविधिहरू?
हजुर, अब यसो छ, अब अहिले पछिल्लो समय 40, 50, 60 हजारमा ट्र्याक्टर पाइन्छ, राम्ररी जतन गर्न सके 5-7 वर्ष 10 वर्ष मजाले टिक्छ, चल्छ होला होइन।
हो।
त्यसो भनेर त अब गोरु हाम्रो जुन परम्परागत तरिका थियो त्यो म अझै पनि बेठिक भन्दिनँ होइन, संरक्षण गर्नुपर्छ त्यहाँ टोटल्ली।
संरक्षण गर्नुपर्छ।
त्यो त हिजो त्यो बाउ बराजुहरूले त्यही नै गरिरहे नि त। तर कति व्यावसायिक खेती तपाईँ गर्नुहुन्छ भनेदेखि नि अब आजको दिनमा त्यो चाहिँ कस्ट महँगो पर्न जान्छ कि होइन।
हजुर हजुर। ओहो।
गोरुका खर्च 12 महिना पाल्नु पर्यो होइन। मैले त्यो गोरु हटाउनु भन्न खोजेन, गोरु राख्नुपर्छ, गाई पाल्नुपर्छ, राष्ट्रिय जनावर पनि हो हाम्रा होइन।
ढिला भयो। ओहो।
तर कस्तो हो भन्दा गोरु पालिरहनु पर्यो, 5 दिन खेती गर्नको लागि गोरु पालिरह्यो, हामीले पहिला पाल्यौँ त, 5 दिन रोपाइँको लागि अथवा 5 दिन मकै छर्नको लागि चाहिँ गोरु पाल्नुपर्ने अवस्था रहन्थ्यो घरमा भने।
पक्कै पनि।
अब व्यावसायिक तरिकाले खेती गर्नको लागि चाहिँ अब त ट्र्याक्टर किन्नै पर्छ भन्ने पनि छैन नि त।
हजुर।
पल्ला घर चाहिँ साइल दाइले ट्र्याक्टर किनेका छन्, अनि उनीलाई ल साइल दाइ ल तँलाई घन्टाको हिसाबले पैसा दिन्छु, ल त्यो जोत्दैन मेरो पनि त्यति है, त्यो 2 कट्ठा जति अथवा 2 रोपनी जति छ त्यति जोत्दै त भने भएर जोत्न पायो नि त। उसको त्यो लागत मूल्य त त्यहाँ नै घट्या छ होला नि त कतै न कतै तरिकाले। अर्को कुरो सरकारले यी प्रविधिमा चाहिँ अहिले राम्रै सपोर्ट पनि गरिरहेको छ। गाउँ गाउँमा, नगरपालिकामा अहिले ट्र्याक्टर अथवा चाहिँ थोपा सिँचाइ, ग्रिन हाउस होइन, मल्चिङ प्लास्टिक, युभी प्लास्टिकहरू भए, असिना रोक्ने जाली नै हेर्नुहोस् होइन, यी चिजहरूमा चाहिँ अहिले पछिल्लो समय सरकारले नै प्रविधि बुझ्दै अहिले त्यो खालका अनुदानहरू पनि दिइराखेका छन्।
सरकारको सपोर्ट छ, अनुदान छ। व्यवसायलाई चाहिँ कसरी हेर्नु पर्यो त सरकारले? त्यसो भए किसानलाई त सपोर्ट गरिरहेको छ होइन, व्यवसायीको पनि एकदमै धेरै गुनासो आउने गर्छन् प्रविधिमा।
व्यवसायीलाई व्यापारीको हिसाबले हेर्नु भएन।
कि हामी कृषि उद्यमी हौँ, हामी अर्काको देशमा सिकेर आएछौँ, भोगेर आएछौँ।
हजुर, एकदम।
म इजरायलमा सिकेँ, 9 वर्ष म काम गरेँ अर्काको देशमा, अर्काको चाहिँ फार्ममा, अर्काको माटो खेलाएँ।
विदेशमा।
मैले संसारको टप भनेको इजरायल जस्तो देशमा 8-9 वर्ष मजाले खेतीमा मात्रै काम गरेँ। म जापान गएँ, म स्ट्रबेरीको बारेमा म पुरै स्टडी गर्छु भनेर म जापान गएँ। म कोरिया गएँ कृषि नै हेर्नको लागि, म थाइल्यान्ड गएँ, म चाइना गएँ, म इन्डियाका प्रत्येक ठुला ठुला फार्महरू घुमेको छु। त्यो मैले मेरो घुम्ने रहर थियो त म चाहिँ अरू ठाउँमा गएर अरू सम्पन्न देश कहीँ कतै गएर घुम्थेँ होला नि, तर मैले इजरायलमा लामो समय काम गरेँ, ममा एउटा कृषिको भोग छ, त्यसले गर्दा म जुन देशमा जान्छु म कृषि हेर्न, बुझ्न, पढ्नकै लागि जान्छु।
हजुर,
हेर्नुहोस्, अब हामीले ल्याइरहने प्रविधिहरू पक्कै पनि देश सुहाउँदा हुन्छन्, राज्यले त्यसलाई सपोर्ट गरिदिनुपर्छ र त्यसका उत्पादकत्व कृषिको किसानको सेक्टरमा बढेको छ कि छैन त्यो राज्यले पनि अलिकति रिसर्च गर्नु पर्यो।
निहाल्नु पर्यो।
ती प्रविधिहरूलाई भन्सार छुट दिनलाई कृषि मन्त्रालय मार्फत चाहिँ अर्थ मन्त्रालयलाई घचघच्याउनु पर्छ कि पर्दैन, बुझ्नुभयो नि। युभी प्लास्टिक जुन ग्रिन हाउस प्लास्टिक छ, त्यति महँगो प्लास्टिक अन्त काहीँ मिसयुज हुने अवस्थै रहँदैन, जसको अहिले भन्सार भ्याट गरेर 38% चान्चुन चाहिँ भन्सार भ्याट परिरहेको अवस्था छ।
हजुर हजुर हजुर
मल्चिङ प्लास्टिक 25 माइक्रोनले नै मजाले काम चलिरहेको थियो, किसानलाई सस्तो परिरहेको थियो। अब अहिले 40 माइक्रोनभन्दा मुनि ल्याउन नपाउने अवस्था भइदियो।
हजुर
तर नेपालभित्रकै भनेका प्लास्टिक फ्याक्ट्रीहरूले, प्लास्टिक उत्पादकहरूले 15 माइक्रोन नै बनाइदिन थाले, तर गुणस्तर तपाईँको 15 दिनलाई महिना दिनमै परपरी फुट्ने च्यातिने हुँदै गयो, बुझ्नुभयो नि।
हजुर।
त्यही कानुनले बाहिरबाट गुणस्तरीय ल्याउने चाहिँ डराइदिएर बस्नु पर्यो, त्यही कानुनको चाहिँ फाइदा उठाएर यहाँका उद्योगीहरूले चाहिँ तपाईँका सस्ता पातला प्लास्टिक बेचिदिएर होइन, गुणस्तरहीन प्लास्टिक बेचेर चाहिँ 1 महिना 2 महिनामै परपरी फुट्ने अवस्था रह्यो।
एकदम।
त्यसले गर्दा यस्ता चिजहरूमा सरकार बोलिदिनुपर्छ।
हजुर।
सरकारले बन्ने नियमहरू व्यवसायीलाई राम्रो फाइदा हुने खालको नियम भयो भने त्यसको असर त किसानलाई पर्ने त हो नि, इन्ड युजर त किसानै त हो नि।
एकदमै एकदमै एकदमै।
हामीलाई महँगो भन्सार लिएर ठिक छ त्यहाँ त तिरौँला, तर हामीले त्यो भन्सारमा तिरे पैसा त किसानैसँग लिने होला नि त, राज्यले त दिँदैन हामीलाई। हामीलाई त्यहाँ छुट हुने वातावरण बनाइदिएदेखि हामीले त किसानलाई अहिलेको भन्दा 40% सस्तोमा सामान दिन सक्दा रहेछौँ नि त। यो कुरामा किसानले पनि बोल्नुपर्छ।
एकदमै एकदमै।
अब
हजुर, एउटा सर्कल छ, यो सर्कलमा चाहिँ एकले गरेको काम अर्कोलाई पनि फाइदा या नोक्सानी चाहिँ त्यो बेहोर्नै पर्छ होइन, यहाँले त्यही नै भन्नुभयो।
पर्छ, हजुर, हो हो हो,
अब यसको बारेमा डिस्कसन पनि अवश्य नै यो प्रदर्शनीमा पनि हुन्छ यहाँले भन्नुभयो।
एकदमै एकदमै हजुर,
अब श्री सर, हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ होइन। अब कृषि क्षेत्रमा सबैभन्दा चुनौतीको विषय भनेको लगानी नै हो होइन।
लगानी नै हो,
अब यो प्रदर्शनीले चाहिँ लगानीको वातावरण सिर्जना गर्नको लागि पनि होइन एउटा वातावरण क्रिएट गर्ने भनेर चर्चा पनि चलिरहेको छ, कसरी हो बताइदिनुहोस्, छोटो समय छ।
बन्छ बन्छ हजुर हो। त्यो चाहिँ हामीले त्यहाँ त्यतिखेर कृषि कर्जा मेला भनेर पनि आयोजना गर्दैछौँ होइन।
हजुर।
त्यो एउटा साधारण एउटा बैङ्कका व्यक्ति जाने स्टल राख्ने मात्रै होइन, त्यहाँ बैङ्कका सिइओहरू नै जानुहुँदैछ। नबिल बैङ्कका अनिल केसरी शाह, एडिबिएल बैङ्कका चाहिँ वरिष्ठ अध्यक्षज्यू अथवा चेयरम्यानको हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। अरू अरू बैङ्कका मेगा बैङ्क, अरू चाहिँ Standard Charter Bank, Global IME Bank, धेरै बैङ्कका त्यहाँ कार्यक्रम हेर्नको लागि होइन, उहाँहरू स्टल राखेर बस्दै हुनुहुन्छ त्यो कृषि कर्जा मेलामा। उहाँहरूको उद्देश्य के छ भन्दा अब हामीले हाइड्रोमा हात हाल्यौँ, हाइड्रो अलिकति राम्रो भयो, घर जग्गा रियल इस्टेटमा हिजोको दिनमा लगानी गऱ्यौँ त्यो र अलिकति राम्रो भयो, भाउ बढ्यो आफ्ना ठाउँका जग्गाका, अब त्यसले फाइदा बेफाइदा आफ्नो पाटो छन्। अब हाम्रो टार्गेट भनेको, हाम्रो मिसन भनेको एग्रिकल्चरमा लगानी, किसानलाई दिने, not only one farmer, किसानलाई मात्रै होइन, किसान र कृषिसँग जोडिएका भ्यालु चेनहरू जति पनि छन्, जस्तै त्यो किसानले उत्पादन गर्दाखेरि किसानलाई लोन दिने कुरा भयो, किसानको उत्पादनलाई लिएर आइदिँदाखेरि जुन बजारसम्म ल्याउने व्यापारीलाई गाडीमा दिने अनुदान अथवा ऋण भयो, गाडीमा चाहिँ त्यो गाडीको लागि उसको चाहिँ त्यो ढुवानीको लागि दिने ऋण भयो, बेच्नको लागि होलसेलरलाई दिने ऋण भयो, काट्ने हाउस होला मानव कुखुरा काट्ने हाउस त्यो चाहिँ कोल्ड स्टोर त्यसलाई दिने कुराहरू भयो।
हजुर। हजुर।
त्यसबाट रेस्टुरेन्टमा गएर जुन चिज चाहिँ पाक्छ बन्छ त्यो रेस्टुरेन्टवालालाई नै चाहिँ ऋण दिने, त्यो हिसाबले चाहिँ भ्यालु चेनमा काम गर्दैछ।
हजुर। अब लगभग हामी अन्तिममा छौँ होइन। जस्तो ब्याङ्क र वित्तीय संस्थाले त भनिरहेका छन् होइन, अब यो मेलाले चाहिँ एउटा सार्थकता पाउँछ होइन, वित्तीय सार्थकता भनौँ अथवा लगानी सिर्जना हुने यो जुन अवसर पाउँछ भनेर उहाँले त भनिरहनु भएको छ।
हजुर हजुर,
एज अ व्यवसायी उद्यमीको हिसाब तपाईँहरू चाहिँ कतिको विश्वसनीय हुनुहुन्छ के साँच्चै यो मेलामा चाहिँ ब्याङ्कको उपस्थितिले चाहिँ?
यस्तो छ, बैङ्कको उपस्थितिले फाइदै हुन्छ होइन, मैले बुझेँ तपाईँको प्रश्न, फाइदै छ किसानलाई। एटलिस्ट किसान र बैङ्कसँगका त्यो दूरी अलिकति नजिक हुन्छ, त्यहाँ 20, 22, 25वटा बैंक बसिरहँदाखेरि केही न केही कुराहरूको त इन्टरेक्सन हुन पाउँछ किसानसँग।
पाउँछ।
अर्को कुरो बैंकले त आफू सेक्योर भएरै लोन दिने होइन, बैंक सरकार होइन नि त। कसलाई त धितो चाहिएला अथवा सामूहिक जमानी चाहिएला, त्यस्ता सामूहिक जमानी धितोको आधारमा बैंकले लोन दिने हो।
हजुर
जुन सरकारको जुन अनुदान दिएको छ ब्याजमा अनुदान, त्यो ब्याजमा अनुदान रहेर बैंकले लोन दिने हो, बैंक आफै सरकार होइन।
हजुर।
तर हिजोको दिनमा मलाई बैंकले पत्याइदिएको थियो र त म सलोम एग्रिकल्चर भन्दै चाहिँ कृषि प्रविधिका कुराहरू विस्तार गर्न पाएँ। थोरै धितो राखेको थियो होला, थोरै चाहिँ ऋण दियो होइन। त्यस्ता ऋण त्यस्ता सहयोग त देशैभरिका किसानले खोजिरहेका छन् नि त होइन।
छन्।
त्यसले गर्दाखेरि त्यो मेलामा भएका जमघटले, त्यो मेलामा हुने ब्याङ्किङ सम्बन्धी इन्टरेक्सनले पनि किसानहरूलाई अझै फाइदा पुग्छ जस्तो लाग्छ।
हजुर, हुन्छ। अब हामी लगभग कार्यक्रमको समय सकिसकेको छ होइन, अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ मेला केन्द्रित, प्रदर्शनी केन्द्रित रहेर?
ओके, सलोम एग्रिकल्चरद्वारा प्रायोजन गरिएको सलोम पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी जुन चितवनको भरतपुर एक्सपो सेन्टरमा चैतको 9, 10, 11 र 12 गते हुँदैछ।
हजुर।
उक्त मेलामा सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनी, एनजिओ, आइएनजिओ, गभर्मेन्ट, सरकार, कृषि सरकारका चाहिँ कृषिसँग सम्बन्धित व्यक्तित्वहरू उक्त कार्यक्रममा आइदिनुहुन्छ, मेला हेरिदिनुहुन्छ र त्यहाँ केही न केही प्रविधिका बारेमा केही विविध कुराहरूमा चाहिँ जानकारी लिनुहुन्छ भन्ने आशा राखेको छु र उक्त कार्यक्रम मेला हेर्नको लागि निमन्त्रणा पनि दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
स्टुडियोसम्म आइदिनु, धन्यवाद। हस् दर्शकवृन्द, आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ, फरक अतिथि फरक विषयवस्तुका साथ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।